उता घरमा रोपे सब्जीहरू आमासँग उखाल पाखालहरू। आज चाहिँ फेरि यता ससुराली घरमा चाहिँ सब्जी चाहिँ म आएर चाहिँ झलल बनाउने भनेको। Hello, good morning my dear family, welcome or welcome back to my channel.
भाटा ल्याउ त हौ, भाटा ल्याउ त, म फुटाउनु।
Huh? लु हेर्नुहोस्, आज चाहिँ बिहान बिहान कोदालो सदालो बोकेर चाहिँ लागेको हो। एकैछिनमा भनिहाल्छु ल म तपाईँहरूलाई, पुरा अप्ठ्यारो भयो। हेलो भने गुड मर्निङ।
Hello, good morning.
के गर्नु भनेको तपाईँले?
बाँस काटेर ल्याएर पनि यहाँ एकदम टक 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 यो भात त्यो बाँस हौ ठोक्ने, यो चाहिँ ठोक्नु पऱ्यो नि।
के दिनु भनेको? ए ठोक्नुको लागि पो। ऊ चाहिँ यो गर्दैछ अघि, ऊ त झन् अघि आएको हो गाइज। अन्तखेरि चाहिँ हामी पनि अलिकति एग्रिकल्चरपट्टि लागौँ भनेर होइन, अस्ति उता घरमा रोपेँ सब्जीहरू आमासँग उखाल पाखालहरू। आज चाहिँ फेरि यता ससुराली घरमा चाहिँ सब्जी चाहिँ म आएर चाहिँ झलल बनाउने भनेको। Not only me, अब आमाले पनि पुरा इच्छा गर्नुहुन्छ यहाँनिर हो। यहाँ चाहिँ अब हामी सबैजना घरमा बस्नु नपाएकोले गर्दा चाहिँ त्यस्तो डरलाग्दो अब गर्नै पाउँदैन नि त। फेरि यता कमान एरियामा त्यस्तो डरलाग्दो सब्जीहरू पनि लाउँदैन। तर योपालि चाहिँ हामी चाहिँ घरमै फलाएको खाने भनेर चाहिँ एकदम जमर्को कसिरहेको छ तिनजना बिहान बिहान उठेर। है हौ,
यहाँ त्यो भाटा फोडेको त्यो भाटा फोडेको देखाइदेऊ न।
केही भन न हौ, केही भन प्लिज। भाटा त अहिलेदेखि फरेको होइन, चार पाँचवटा सिमीमा लाउनु एक हप्ता दुई हप्ता भइसक्यो। अन्त एकछिनमा आमा पनि आउनुहुन्छ। अन्त हिजो सब्जीहरू के के पठाइदिनु भएको छ कि नानाले, अनि त्यही भएर चाहिँ के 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 रोप्छौँ देखाउँछौँ तपाईँहरूलाई। अब अहिले फेरि सँगसँगै फेरि अहिले एकछिनदेखिको सबैजना आफ्नो आफ्नो ड्युटी हिँड्नुपर्छ, त्यही भएर चाहिँ बिहान छिटो छिटो गरेर आएको यहाँ सब्जीहरू रोप्नु। अन्त तपाईँहरूलाई पनि देखाउने चाहिँ गाइस, देखाउनु मन लाग्यो नि त। अस्तिदेखिको ट्राई गरेको कि भ्लग बनाउने चाहिँ यहाँ बारीको हाम्रो पनि, तर के नमिलेको नमिलेको भइरहेको थियो।
भाटाहरू फुटाएर राम्रोसँगले
चिरेर है, चिरेर भनिदेऊ न। यो चाहिँ मेरो यहाँ घरमा आएर चाहिँ यो काँटा चाहिँ कस्तो मन पर्यो मलाई, हेर्नुहोस् कस्तो दामी छ। तीको न तीको लेयर भन्दा बेड ठुलो भनेको जस्तो। यहाँ हेर्नु, यति हेर्नु, यो चाहिँ मात्र छ, हेर्नु न उयो जस्तो।
यति एरिया खने भाटा त फुटाएको हो कि
ल सुरु गरेँ हो मनी हो। क्या दामी खनिन्छ नि त यो त, अस्ति खनेकै होइन बारी।
खनेको अलिअलि छ्याट छ्याट मात्रै पार्नुपर्छ, छ्याट छ्याट।
के गर्नुपर्छ अरे? किन त्यो यो चाहिँ गरिसकिहाल्नु ल प्लिज तपाईँ आज। भगवान्, अहिलेदेखिको गरेको होइन यो खाङ्ग्रा हाल्ने काम चाहिँ।
आज काँचोमै हाल्नु हुँदैन अरे, फेरि अहिले सुकाइराख्नुपर्छ अरे।
के ओ मनी प्रेमी हो।
यो त मरेछ है यहाँ
अब औ चाम्रो भएछ हिँडेकोले। के मरेछ?
यस्तो
यतिमै सिरियस हुन्छ।
ठोक्ने यो हो क्या मेरो
औ खाजा यहीँ लिएर खाऊँ न तपाईँले भनेको छ नि त।
खोइ बन यहाँ माथि भनेको हौ मैले हेर।
सिद्धाले चाहिँ यहाँ माथि खाना पकाउने जग्गा बनाउँछ अरे हौ अब। पिरतीको रङ्ग लाग्छ फुल सरी। बिहानखेरि चाहिँ काम गर्न अलिक जोस आउँछ नि त, त्यही भएर आएको हो। उता आमाले सिकाएको छ नि मलाई के के रोप्नुहरू हो। अन्त जान्दैछु अलिअलि त, यस्तो डरलाग्दो नजाने पनि। त्यस्तो यहाँ आएर फुटाउनु न।
पक्कै एकछिन अब यो लिएर आउँछु नि, अब
हँ?
यो लिएर सिधै आउँछु।
अन्त यत्तिको गऱ्यो भने त भएन, कोही छैन भने अब आफै भन्नु पऱ्यो नि। यतिको गऱ्यो भने त भएन भनेको कि आफै हो, भन्नेको पनि छैन नि त, आफै भन्नु परेन।
यत्तिको चाहिँ हुनु पऱ्यो नि त भन्नु।
यतिको चाहिँ हुनै पऱ्यो नि, अब के गर्ने। यहाँ चाहिँ अस्ति आफूले खनिदिनु भएको थियो होइन, अब यहाँ अलिकति रोप्ने जग्गा मात्रै बनाउनुपर्छ। ल ल है त सुरु गरियो।
माइतमा मात्रै नभएर ससुरालीमा पनि फलाउने हो क्या, फलाउने हो। आयो सिस्टाले चाहिँ यति काटिसकेछ हौ। अब चाहिँ पुग्छ कि कतै एक हप्तामा, एक हप्तामा ए गर्दा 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 उयो त सानसानो हालेछ त अन्त।
आमाले थप्नुपर्छ त्यहाँ।
मैले हालेको अस्ति काटेर ल्याएर मैले त्यहाँदेखि एक दुईवटा हाल्नुपर्छ नि।
ए अब चाहिँ हामी यहाँ पालक रोप्ने, उसको फेभरेट अरे नि त। हेरौँ
छर्ने
पसिने।
पसिना आएछ। ए छर्ने आइया खाऊ। अरू सबै ए एकछिन अब टाइममा चाहिँ अब छिटो गर्नु पऱ्यो हामी। अहिले एकैछिनमा फेरि सबैजना चाटक चिटिक भएर निक्लिन्छ होला, बारीमा काम नगरेको जस्तो भएर है सर। ल हामीले पालक रोपिसक्यो, आमाले पानी पनि हाल्नुहुँदैछ हो। अब चाहिँ बिरिङ रिङ आउनु पऱ्यो। अब यहाँ चाहिँ सुनिरहेको होला जस्तो भयो त सिडहरूलाई त। कहाँ गएको एउटा मान्छे फेरि? अब चाहिँ यो रोप्ने हामी। यो चाहिँ नानाले पठाइदिनु भएको हामीलाई। यो बैगुन है आमा, अब बैगुन रोप्नुपर्छ यहाँ।
बैगुन
अस्ति आमाले रोप्नु भएको खुर्सानीहरू यो सिमीमा आमाले छर्नु भएको। योपालि चाहिँ ब्याडाङ ऱ्याङ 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 उम्रिने रहेछ। अब के के चाहिँ उम्रिन्छ। अब यो रोप्ने हो हामी बैगुन। सेतो खाले अरे बैगुन चाहिँ।
रातो निलो
ए निलो बैगुन निलै त हुन्छ नि है, निलो बैगुन।
सेतो खाएको हामीले पहिला।
ल है बैगुन पनि रोप्यो एउटा।
अर्को
बनाउनु बित्तिकै रोपिहाल्नु पऱ्यो क्या हामीलाई फेरि, के साह्रो एक्साइटेड। यो सबै नानाले पठाइदिनु भएको आमा, सुशीला नानाले कालिम्पोङबाट हो, टाढोबाट आएको हो, दामी फल्छ होला। दुईवटा तिनवटा चारवटा पाँच, अब तिनवटा बनाउनु पर्ने रहेछ, तिनवटा डो बनाउनु पर्ने रहेछ यहाँ हो। त्यहाँबाट अझै हाम्रोसँग बाँचेको छ तपाईँको कुनै के को सागको पनि छ यहाँनिर बिउ। ए यो पनि पठाइदिनु भएको छ। यो चाहिँ कुनै के साग अरे हो। त्यहाँबाट हजुर
भनेको पानी जोडेको
म खन्छु नि। ल अब हामी यति रोपिसकिहाल्छ है। ल यति त भ्यायो हामीले हो, अब अरू पनि अझै छ रोप्नुपर्ने। अघि त आएन त।
कहाँ गयो हौ? हामीले जान्दैनौँ नि त त्यस्तो गर्नु, उसले जान्दछ नि त।
ए त्यसो भने त त्यो माथिल्लो तलाको पनि त्यसै गर्नुपर्छ होला है। ल है हाम्रो आज बिहानको काम सक्यो। सिस्टालाई पानी हाल्नु फेरि अति मनपर्छ।
नानी मजाले छेरेर त्यसरी होइन, धारा
ओइ त्यो ए ओइ त्यो मर्छ, त्यो अहिले भर्खर गरेको हो।
कता उयो पो जान्छ त,
ए
उसले जान्दैन हौ।
ल ल जान्दैन तपाईँले।
परतिर सिँढीलाई लगाएको त।
अलिक ठुलो गर्नु न उयो, हो त्यस्तो छार्नु न, के भन्छ छरेर हाल्नु न। तपाईँको सक्यो काम?
यो डोलबाट जोडेको पानी त
ए
छैन नि पानी त, डोलबाटै जोडेको हो।
छैन, अहिले आउँछ नि।
लु सिस्दाको यो सक्यो काम हो। हामीले बैगुन रोप्यो, पालक रोप्यो, यति भए पनि भ्यायो आज बिहानखेरि।
पालकमा मजाले गरेको बाबु।
सुन्तला पनि रहेछ हाम्रो त एउटा भए पनि यहाँनिर।
एप्पल पनि छ यहाँ,
यो मैले अस्ति ल्याएको एप्पल।
एप्पल पनि छ।
नानु यहाँ अलिकति हाल त बाबु, म अलिकति हाल्छु।
ऊ पर पर हाम्रो उयोहरू
पल्लो छेउमा हालेन रहेछ भाइ,
चर्बेराहरू पनि छ।
ओइ मर्छ है त्यो, अलिक बिस्तारै हाल्नु त।
पल्लो छेउमा हालेन रहेछ।
यहाँ हेर्नु नि एप्पल हाम्रो यति भइसकेको छ, पर घरमा पनि ठुलो भएको थियो, यहाँ पनि। ऊ त्यो त उयो होला के अरे त्यो फर्सी लौका।
त्यसो उयो साइडमा हाल्नुपर्छ कि गइदिनुपर्छ।
लु सकिएन, देखाएर पनि देखाइ नसकिन्छ योपालि सब्जी। अब फलेको पनि हेर्नुहोस् ल तपाईँहरू, देखाउँछु।
हेर्नु नि यहाँ चाहिँ कस्तो चाहिँ बिटिटी उम्रेको, आम्मामामा। लु 1-2 घन्टाको हाम्रो सेसन चाहिँ सक्यो बारीको। यो चाहिँ अब भरे या भोलि बिहान, अब फेरि अझै छैन रिमेनिङ, त्योहरू छर्नु पनि छ नि त फेरि। अब भ्याउँदैन, 8:30 भइसक्यो। बिहान 5 बजी उठेको भए चाहिँ हुन्थ्यो रहेछ भन्ने हुन्छ। र पनि आज त छिटो उठेको हामी, 6:30 उठेको। भयो होइन काट्नु होइन सीता? ल अब चाहिँ पाइप निकाल्नुपर्छ, पानी काट्नुपर्छ। आइसला तपाईँहरूलाई अस्ति पनि भनेको थिएँ मेरो भ्लगमा उताको, मलाई चाहिँ सब्जीहरू फलाउनु आउनु पुरा मनपर्छ होइन। अन्त आमालाई पनि पुरा मनपर्छ, यहाँको आमालाई झन् अर्ग्यानिक खानु। अब चाहिँ यहाँ चाहिँ पानी डाइरेक्ट आउँदैन नि त, आज आएको छैन रहेछ हर घर जल। अब यहाँ निकाल्नुपर्छ। हाम्रो चाहिँ बारी अलिक मुनि छ नि त घरदेखिको, यहाँबाट रहेछ नि त। ए यस्तो हालेको रहेछ नि त। ए लु भयो निकाल्दै। तर घरको पनि यहाँनिर सानो किचन गार्डन छ हाम्रो, त्यो पनि देखाउँछु तपाईँहरूलाई। ल मैले र आमाले रोपेको हो मकै। अन्त हेर्नु न मैले रोपेको मटर कस्तो माया लाग्दो र पनि आउँदैछ यतिको पनि। हेर्नु न मैले उयो लगाइदिएको सिटा पनि यत्रो मात्रै छ, भाँडाकुटी खेलेको जस्तो लागेको है मलाई यो मटर, भाँडाकुटी खेलेको जस्तो लाग्यो। ल अन्त यो मकै यहाँ बिँ यहाँतिर पुरा उम्रिरहेको छ। फेरि के के हो यो, उयोहरू हो लौका फर्सीहरू नै हो, कत्रो कत्रो भएको छ है। यहाँ पनि छ यी। अन्त यहाँ बिँ, यहाँनिर करेला उम्रिँदैछ। यहाँ मचान बनाएको अस्ति आखीले बनाइदिनु भएको, दामी भएको छ। अब फल्नु चाहिँ पर्यो, अब कति चाहिँ फल्ने हो, दुःख गरेको छ योपालि बहुत। उतल पनि इस्कुसको मचान छ। यति हो हाम्रो चाहिँ किचन गार्डन चाहिँ यही हो। फुल पनि फुलिरहेको छ यहीँ। किचन गार्डन चाहिँ यत्रो बढिया छ र पनि यतिमा पनि अस्ति कोपीहरू फलाएर खायो। ल यस्तै छ। अन्त नि अझ एउटा कुरा देखाउँछु, त्यो चाहिँ हो धनियाँ। धनियाँ पनि रोपेको छ हामीले क्यारेटमा, यत्रो यत्रो भएको छ। ए धनियाँ पनि यतिको भएको छ। ल घाम पनि आयो। यहाँ आउँदो रहेछ एकजना। अब फेरि टाइम भयो हो, हात हेर्नु नि। कस्तो लाग्यो आज अन्त काम गरेर बिहानखेरि है?
मजा आयो।
न एक्सर्साइज जानुपर्ने, उसको त जिउ लागेर कस्तो डरलाग्दो भइरहेको छ, भुँडी लागेर, मेरो पनि हो फेरि रिसाउँछ। यहाँ चाहिँ हाम्रो सानो कटेरा हो, कोही कोही बेला पानीहरू तताउनु हामी आगो पुग्छौँ हो।
मेरो खास हतियार देखाइदिइहाल अब।
उसको फेरि अस्ति उताबाट ल्याएको समालबुङबाट है, कस्तो लाग्यो भन्नु न अन्त?
सिलपाते खुकुरी दामी लाग्यो आज, मजा आयो, पसिना पनि निक्ल्यो।
मजा आयो। अब सब्जी फले खानु झन् मजा छ है।
ल त्यो राख राख।
है लु गाइस, अब आजको हाम्रो सानो पऱ्यो एउटा छोटो मिठो के पो यो बारीको बिहानको मर्निङको हाम्रो एक्सर्साइज चाहिँ यसरी हुन्छ है।
अनि
कहीँ जानु पनि पर्दैन है भनेर चाहिँ केही बिना भन्नु परेको है।
अनि
ला पछि उसको पुच्छर पलाएछ। अन्त अब चाहिँ हतार हतार खाजा बनाउनुपर्छ, त्यहाँबाट चाहिँ लाग्नुपर्छ। यस्तै जिन्दगी हतारको साथमा भए पनि तपाईँहरू पनि अर्ग्यानिक सब्जी फलाएर खानु चाहिँ नभुल्नु होला, मतलब टाइम निकाल्नु होला हामी जस्तो होइन त।
सही हो, सही हो।
अब हामी भोलि पर्सि फलाएर पनि खान्छौँ, तपाईँहरूलाई देखाउँछु। आमा चाहिँ आउनै भएको छैन, आमा झन् ओभर खुसी हुनुहुन्छ, सब्जी रोप्नु पानी हालेर अझै फलाउला जस्तो भइसक्यो आमा झन्।
अर्ग्यानिक सब्जी, अर्ग्यानिक सब्जी।
ल आजको भ्लग यति नै, Bye bye
Bye
bye Bye.
bye.
ल।